लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म प्रदीप। यो समय हो न्युज सेभेनको। न्युज सेभेनको सुरुवातमा खिलराज रेग्मी र रामवरण यादव बीच भएको भेट सम्बन्धी प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको 68औं महासभामा भाग लिन जानु अघि अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र राष्ट्रपति डाक्टर रामवरण यादव बीच राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता भएको छ। राष्ट्रपति डाक्टर यादवसँगको भेटमा मन्त्री परिषद अध्यक्ष रेग्मीले राष्ट्रसङ्घमा नेपालले प्रस्तुत गर्ने एजेन्डाबारे जानकारी गराउनु भएको हो। रेग्मीले राष्ट्रसभामा सम्बोधन गर्नुहुनेछ। रेग्मीले पछिल्लो चुनावी तयारीबारे पनि राष्ट्रपतिसँग वार्ता गर्नुभएको थियो। अध्यक्ष रेग्मी आज बेलुकी महासभामा भाग लिन अमेरिकाको न्युयोर्कतर्फ जाँदै हुनुहुन्छ। रेग्मीसँगै भ्रमणमा उहाँकी धर्मपत्नी शान्ता रेग्मी, स्वकीय सचिव प्रकाश रेग्मी, कालीप्रसाद पोखरेल, परराष्ट्र सचिव अर्जुन बहादुर थापा लगायत सहभागी हुनुहुन्छ। न्युयोर्कमा रहँदा राष्ट्रसङ्घका महासचिव बान की मुन लगायत विभिन्न राष्ट्र प्रमुखसँग भेट्ने कार्यक्रम रहेको छ। रेग्मी र भारतीय प्रधानमन्त्री मनमोहन सिंह बीच पनि भेटवार्ता हुनेछ। भेटमा भारतीय प्रधानमन्त्री सिंहसँग नेपालको राजनीतिबारे पनि वार्ता हुने बताइएको छ। प्रमुख राजनैतिक दलका नेताहरूले भने चुनाव नजिकिँदै गर्दा रेग्मीको विदेश भ्रमणको आलोचना गरिरहेका छन्। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले आयोगको तर्फबाट निर्वाचनको तयारी तीव्र गतिमा भइरहेको र भयरहित वातावरणमा निर्वाचन गराउन आयोग केन्द्रित रहेको बताउनु भएको छ। नेपाल स्थित राष्ट्रसङ्घीय सहयोग नियोग युएनडीपीको सहयोगमा निर्मित निर्वाचनका लागि संयुक्त समन्वय केन्द्रको बिहिबार उद्घाटन गर्दै प्रमुख आयुक्त उप्रेतीले निर्वाचनलाई सहज र शान्त वातावरणमा सम्पन्न गराउनका लागि आयोगले सोही अनुसारको तयारी गरिरहेको पनि जानकारी गराउनुभयो। संयुक्त समन्वय केन्द्रको सहयोगले निर्वाचन प्रक्रियालाई सहज बनाउने र निर्वाचनमा सहभागी सबै अङ्गहरूबीच कार्यगत एकता हुने उहाँको दावी थियो।
November 19 election is going to be fully successful, and this is the kind of early proof to tell the people that we are really managing elections.
आयोगका अनुसार निर्वाचनका लागि संयुक्त समन्वय केन्द्रको सहयोगले निर्वाचनप्रति उत्तरदायी नेपाल सरकार, निर्वाचन आयोग, सुरक्षा बल लगायतका अन्य सरोकारवालाहरूबीच सन्देश आदान प्रदान हुने र सोही अनुसारका आवश्यक कार्यहरू गर्न सकिनेछ। सुरक्षा महत्त्वपूर्ण भएकाले यसले सुरक्षा सतर्कताका लागि पनि सहयोगी भूमिका खेल्ने आयोगको विश्वास रहेको छ। आसन्न संविधान सभा निर्वाचनमा समग्र निर्वाचन प्रक्रियाको पर्यवेक्षणको जिम्मा पाएको निर्वाचन पर्यवेक्षण समिति जियोगले यसपटकको पर्यवेक्षण कार्य विगतका वर्षहरूमा भन्दा प्रभावकारी रहने दावी गरेको छ। पर्यवेक्षणमा उम्मेदवारी दर्ता प्रक्रिया, चुनाव प्रचार प्रसार, मतदान प्रक्रिया, मतगणना प्रक्रिया, विजय जुलुस र अन्तिम घोषणासम्मका घटना समेटिने बताइएको छ।
संविधान सभा निर्वाचन पर्यवेक्षणबारे बिहिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै निर्वाचन पर्यवेक्षण समिति जियोगले पर्यवेक्षणलाई प्रभावकारी बनाउन यसपटक 4 चरणमा पर्यवेक्षण गरिने र रिपोर्ट पनि सोही अनुसार सार्वजनिक गरिने, त्यस्तै लैङ्गिक आधारमा महिलाका विषयहरूलाई केन्द्रमा राखी पर्यवेक्षण गरिने बताएको छ। 2048 सालदेखि निर्वाचन प्रक्रियाको पर्यवेक्षण गर्दै आएको जियोगले निर्वाचन हुनु पहिले मतदान केन्द्रहरूमा गई निर्वाचनको तयारीको बारेमा पहिलो प्रतिवेदन कार्तिकको दोस्रो हप्तामा सार्वजनिक गर्ने, त्यस्तै दोस्रो प्रतिवेदन निर्वाचन हुनु एक हप्ता अगाडि निर्वाचनको अन्तिम तयारीबारे जानकारी गराउँदै सार्वजनिक गरिने बताएको छ। निर्वाचनको भोलिपल्ट निर्वाचनको अवस्था समेटेर प्रतिवेदन सार्वजनिक गरिने बताएको छ भने अन्तिम प्रतिवेदन निर्वाचन सकिएको एक महिनाभित्र सार्वजनिक गरिनेछ। निर्वाचनका समयमा विगतमा देखिएका कमजोरीका आधारमा यसपटकको पर्यवेक्षणको प्रक्रिया फरक पारिएको जियोगको भनाइ छ।
तपाईँको दामासाईले 500 भोट बाँकी रहेछन्, दामासाईले बाँडेछ, बाँड्दा एमाले धेरै हाल्दैछ, कुराकुरी भइगयो फेरि त्यहाँ। अनि म त्यसको त्यहाँको निर्वाचन बदर भयो, कुराकुरी भइसकेपछि त्यहाँ दामासाईले बाँडे हाल्दाखेरि पनि कुराकुरी भएको छ त्यहाँ। त्यहाँदेखि त्यो अवस्था पनि धेरै छ। अर्को चाहिँ यो गणनाको प्रक्रियामा के हुँदो रहेछ भन्दा प्रतिनिधि बस्नुपर्ने, तर त्यहाँ पनि जब अलिकति बेलुका किन मतदान गणना गर्ने जिल्लामा चाहिँ कतिपय ठाउँमा चाहिँ राति नै सम्पन्न भएको छ। राति सम्पन्न हुँदाखेरि चाहिँ त्यो गणना गर्दाखेरिको प्रक्रिया हामीले हेर्दा अलि अचम्म लाग्यो।
जियोगले यसपटक 2300 पर्यवेक्षकहरू मार्फत 5 विकास क्षेत्रका 55 जिल्लाका 150 निर्वाचन क्षेत्रमा पर्यवेक्षण गरिने बताएको छ। 55 राष्ट्रिय पर्यवेक्षकहरू रहेको राष्ट्रिय पर्यवेक्षण टोलीमा 16 जना संविधानविद र वकिल रहेका छन्। त्यस्तै 15 जना पूर्व सरकारी कर्मचारी, 15 जना पत्रकार, 9 जना प्राज्ञ, 12 महिला, 9 जना मधेसी, 11 जना जनजातिबाट, 1 जना दलित जातिबाट समावेश गरिएको छ।
हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी नेतृत्वको 33 दलीय मोर्चाले मङ्सिर 4 को संविधान सभा निर्वाचन सक्रिय बहिष्कार गर्न भन्दै आम हडताल सहितका आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। मोर्चाले असोज 13 देखि मङ्सिर 5 गतेसम्मका लागि तय भएका आन्दोलनका विभिन्न कार्यक्रम पनि सार्वजनिक गरेको छ। पार्टी मुख्यालय बुद्धनगरमा बिहिबार बसेको 33 दलीय मोर्चाको पछि घोषित कार्यक्रममा 13 गते सबै जिल्ला निर्वाचन कार्यालयलाई कार्यान्वयन नगर्न सचेतता पत्र बुझाउने, 16 गते चुनाव बहिष्कारको प्रचार गर्ने र 17 गते चार दलका शीर्ष नेताहरूको पुतला दहन गरिनेछ। निर्वाचन आयोगको कार्यतालिका अनुसार 17 गते प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको दिन हो। यसअघि असोज 10 गतेको उम्मेदवारीलाई लक्षित गरेर 33 दलले 9 र 10 नेपाल बन्दको घोषणा गरेको थियो। तर निर्वाचन आयोगले उम्मेदवारी दर्तालाई 17 गते सारेपछि 33 दलले दशैंको मुखमा बन्द आह्वान जस्ता कार्यक्रम नराखेको बताइएको छ। असोज 19 देखि कार्तिक 1 गतेसम्म घर दैलो अभियान चलाउने र उम्मेद्वारहरूलाई उम्मेदवारी फिर्ताका लागि पत्राचार गर्ने, सरकारी कर्मचारी र सुरक्षाकर्मीलाई चुनावमा साथ नदिन अपिल गर्ने घोषणा गरेको 33 दलीय मोर्चाले कार्तिक 2 गतेबाट उम्मेद्वारलाई जिल्ला तथा गाउँ प्रवेशमा रोक लगाउने, उम्मेद्वारको घर अगाडि कालो झण्डा गाड्ने र सामाजिक बहिष्कार अभियान सञ्चालन गर्ने बताएको छ। चार दलका शीर्ष नेताहरू गएका समयमा जिल्ला बन्द गर्ने, बुथ बुथमा युवाहरूको बहिष्कार टोली खटाउने र कार्तिक 25 देखि मङ्सिर 5 गतेसम्म आम हडताल गरी मङ्सिर 4 को चुनावलाई सक्रिय रूपमा बहिष्कार गर्ने निर्णय 33 दलले गरेको छ। संविधान सभा निर्वाचन नजिकै जाँदा युवा प्रतिनिधिहरूलाई बढीभन्दा बढी स्थान दिनुपर्ने माग कंग्रेसभित्र तीव्र बनेको छ। कंग्रेसका युवा नेताहरूले आफूहरूलाई कुनै पनि बहानामा नपन्साउन आग्रह गर्दै युवाहरूको पनि समानुपातिक प्रतिनिधित्व हुनुपर्ने माग गर्दै 5 बुँदे प्रस्ताव समेत अघि सारेका छन्।
काठमाडौँमा बीपी कोइराला युवा नेतृत्व विकास मञ्चले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा युवा नेताहरूले पार्टी युवाको पनि समानुपातिक प्रतिनिधित्व हुनुपर्ने माग गर्दै 5 बुँदे प्रस्ताव राखे। मञ्चले 50 वर्षभन्दा मुनिकालाई उम्मेदवारी दिनुपर्ने, युवा भातृ संगठनका अध्यक्ष, महामन्त्री लगायतलाई उम्मेदवारी दिनुपर्ने, युवा नेतालाई चुनावी अभियानका प्रमुख वक्ताको रूपमा परिचालन गर्नुपर्ने लगायतका मागहरू अघि सारेका छन्। कंग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेले पार्टीको संसदीय बैठक जारी रहेकाले उम्मेदवारीका विषयमा छिट्टै निर्णय हुने बताउनुभयो। उहाँले उम्मेदवारीका विषयमा विवाद भए तापनि पार्टीले धेरैभन्दा धेरै युवाको प्रतिनिधित्व हुने गरी उम्मेदवार चयन गर्ने पार्टीको नीति रहेको जिकिर गर्नुभयो।
देशभरिबाट प्राप्त भएका सिफारिसहरू एकै ठाउँमा राखेर छलफल चलिरहेको छ र हामीले चारैतिरबाट युवा पुस्तालाई बढीभन्दा बढी उम्मेदवारी दिनुपर्छ, युवा पुस्ताको ऊर्जालाई, गतिशीलतालाई पार्टीका लागि, देश विकासका लागि, लोकतन्त्रका लागि प्रयोग गर्नुपर्छ भनेर भनिरहेका छौँ। र अब यतिखेर यहाँ भइरहेको अन्तर्क्रिया र छलफलको प्रभाव सम्भवतः त्यहाँ धेरै पर्दैन, किनभने संसदीय समितिले एउटा कार्यविधि बनाएर उम्मेदवार चयनको प्रक्रियामा अगाडि बढिरहेको छ।
नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष प्रदीप पौडेलले पार्टीले युवा नेताहरूलाई तपाईहरूको उमेर नपुगेको तथा पालो नआएको भन्दै टिकट नदिने गरेको गुनासो पोख्नुभयो।
नेपाली कङ्ग्रेसबाट सिफारिस भएका नेताहरूले तिम्रो उमेर पुगेको छैन अथवा तिमी चाहिँ उम्मेदवारी प्राप्त गर्नका निम्ति आवश्यक जति उमेर पुग्नुपर्ने हो त्यो पुगेको छैन भनेर जुन ढङ्गबाट भन्ने गरिएको छ, बेला भएको छैन भनेर भन्ने गरिएको छ, त्यो चाहिँ कुनै विधानत कुनै बेला निर्धारण गरिएको पनि हुँदैन। हामीले 20, 22, 25 वर्षसम्म नेपालको विद्यार्थी र युवा आन्दोलनको नेतृत्व गरिसकेको अवस्था छ।
कंग्रेसको युवा संगठन तरुण दलका अध्यक्ष उदय शमशेर राणाले पार्टीले युवा नेताहरूलाई निर्वाचनको लागि टिकटको आश्वासन दिएको उल्लेख गर्नुभयो। उहाँले 45 वर्षभन्दा कम उमेरका 50% युवा नेताहरूलाई उम्मेदवारी दिनुपर्ने विचार राख्नुभयो।
पार्टीले आश्वासन हामीलाई के दिएको छ भने युवाहरूलाई पनि यसपालि टिकट दिनुपर्छ भनेर। अब नेपाल तरुण दलले आधिकारिक रूपमा पार्टीलाई हामी डेलिगेसन गरेर चिठी बुझाइसकेका छ। हाम्रो धारणा के छ भने अहिले 18 देखि 35% का भोटर्सहरू झन्डै 55% भोटर्स यसपालि छ, त्यो कारणले पनि हामीले युवाहरूलाई टिकट दिनुपर्छ भन्ने छ।
कार्यक्रममा कंग्रेसका युवा नेताहरूले पार्टीमा भएको गुटबन्दी तथा टिकटको विषयमा भएको विवाद र अन्यहरूको कडा विरोध जनाएका थिए।
अब बिजनेस न्युज।
बिजनेस न्युजका साथमा ICFC Finance Limited, your complete banking solution. Pashupati Paints, खुशीका रङहरू।
ब्याङ्कहरूमा अधिक तरलताको अवस्थामा कुनै सुधार नआएको संकेत देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको तेस्रो रिभर्स रिपोर्टमा सबैभन्दा कम ब्याजदर कायम भएको छ। यसबाट तरलताको अवस्थामा सुधार नआएको संकेत मिलेको हो।
बैंकहरूमा अत्याधिक तरलताको अवस्थामा कुनै पनि सुधार नआएको संकेत देखिएको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको तेस्रो रिजर्भ रिभर्स रिपोमा सबैभन्दा कम ब्याजदर कायम भएको छ। यसमा तरलताको अवस्थामा सुधार नआएको संकेत मिलेको हो। बजारको तरलता प्रसोचन गर्न केन्द्रीय बैंकले 10 अर्ब रुपियाँको रिभर्स रिपो जारी गरेको थियो। 21वटा बैंकबाट 21 अर्ब बराबरको आवेदन परेको राष्ट्र बैंकले जनाएको छ। त्यसमा औसत ब्याजदर 0.036% कायम गरिएको जानकारी केन्द्रीय बैंकले दिएको छ। यसअघि जारी भएका रिभर्स रिपोमा त्योभन्दा केही बढी ब्याजदर प्रस्ताव गरिएको थियो। सुरुको रिभर्स रिपोमा 0.75% रहेको ब्याजदर क्रमशः घट्दै गएको छ। राष्ट्र बैंकले 7-7 दिनको अवधिमा क्रमशः 5 अर्ब, 10 अर्ब र पुनः 10 अर्बको रिभर्स रिपो जारी गरिसकेको छ। यसैबीच केन्द्रीय बैंकले गत शुक्रबार एक महिनाका लागि 8.5 अर्बको आउटराइट सेल गरेको छ। जस अनुसार केन्द्रीय बैंकले चालु आर्थिक वर्षमा बैंकहरूबाट 18.5 अर्ब रुपियाँको तरलता प्रसोचन गरिसकेको छ। बैंकहरूमा अहिले आवश्यकता भन्दा बढी तरलता रहेको राष्ट्र बैंकका प्रवक्ता भास्कर मणि ज्ञवालीले बताउनुभयो। राष्ट्र बैंकले पछिल्लो 3 साता यता 4 पटक बजारमा हस्तक्षेप गरिसकेको छ। रिभर्स रिपो जारी हुँदा बैंकहरूले प्रतिस्पर्धात्मक ब्याज दरमा केन्द्रीय बैंकलाई रकम उपलब्ध गराउँदछन्। केन्द्रीय बैंकले सस्तो ब्याज दरलाई प्राथमिकता दिई बैंकहरूलाई रकम दिने गर्दछ। त्यसैले ब्याज दर जति कायम भयो बैंकहरूमा उति बढी अनावश्यक तरलता बढेको सूचक मानिन्छ।
बिजनेस न्युजका साथमा ICFC Finance Limited, your complete banking solution. Pashupati Paints, खुशीका रङहरू।
हामी निरन्तर न्युजमा छौँ। क्षेत्र नम्बर 2 वीरगञ्ज, क्षेत्र नम्बर 5 नेपालगञ्ज सशस्त्र प्रहरी बलको एपीएफ क्लब र क्षेत्र नम्बर 3 काठमाडौँले टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजय सुरुवात गरेका छन्। अब इन्टरनेसनल न्युज। भारत प्रशासित काश्मीरमा भएको आतंकवादी हमलामा भारतीय सेनाका एक कर्णेल सहित 8 जनाको ज्यान गएको छ। घटनाका बावजुद भारतीय प्रधानमन्त्री मनमोहन सिंहले भने पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफसँग वार्ता गर्ने भएका छन्।